भात अब भाइले खुन सुरु, भाइले पनि सुरु गर्छ। अब म नि सुरु गर्ने साथीहरू, भात खाएर टाक फेरि हाम्रो खुसीको अवस्था यस्तो छ साथीहरू, खुसी टेन्सन भइरहेको छ अहिले कहिले। अब यिनीहरूको जिन्दगी कति रमाइलो छ साथीहरू, हेर्नु त।
Do you love me, Matthew?
I do.
Honestly?
Yes. Secretly, but honestly.
No more secrets.
Hello साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ एका बिहान गएको थिएँ कि फेरि यात्रा सुरु हुन लागेको छ। सरप्राइज दिनलाई कसै कसैलाई। बाटोहरू हेर्नु न, ओखलढुङ्गामा फेरि पुरै धुसी लागेर पानी परेर आजको यात्रा कस्तो हुन्छ है साथीहरू थाहा छैन। काठमाडौँसम्म जान लागेको ओखलढुङ्गाबाट बाटो यस्तो छ हेर्नु न साथीहरू, हेर्नु न हाम्रो बिजोग पानीमा यस्तो बिजोग छ। अब पानी परेको परेकै छ, बाटो कस्तो छ थाहा छैन। ए रोडहरू केही देखेको छैन धुसे लागेर। हेर्नु त कसरी जानु त, आजको यात्रा त कठिन हुने रहेछ त। ओह भाइ आउनु हुँदैछ। यति बिजोग छ गाइजहरू, अब हामी कसरी चाहिँ काठमाडौँ पुग्नु होला त। त्यो रोसी खोलाले बाटो बिगारेर फेरि अर्को बाटो जाने रामेछाप हुँदै त्यो बाटो त घुम्दा घुम्दा कहिले पुगिन्छ पुगिन्छ गाइजहरू। भाइ अब भाइ र मेरो यात्रा सुरु हुन्छ होइन। यस्तै छ जिन्दगी, गाडी कुरेको गाडीमा आउँदैन, कहाँ गएको नि साथीहरू। ल है त यात्रा सुरु भयो साथीहरू ओखलढुङ्गाको मिलन चोकबाट। यो चाहिँ माने भन्ज्याङ हो साथीहरू, माने भन्ज्याङ आइसक्यौँ हामी। यहाँ छ हाम्रो गाडी, अब हामी जान्छौँ। हर्कपुर आइसक्यौँ हामी साथीहरू, सुनकोसी आइपुग्यौँ हामी। अब यो हर्कपुर यहाँ हेर्नु न, आमामा बाढीले लगेर केही छैन। यो गाडी हिँड्ने पुलमा नि झन् झनै लग्छ नि त, यस्तो बाढी आउँछ यहाँ त, डेन्जर छ त साथीहरू, खतरा छ खतरा। हर्कपुर पुल आइपुग्यौँ। हे भगवान् रक्षा गरून् हामीलाई, आज हाम्रो यात्रा सफल रहोस्। साथीहरू अब जाँदै जाँदैछौँ होइन, जहिले लासित हो, अस्तिदेखि लासित मात्रै भएको छ, गाडीमा पनि भिडियो खिच्नु पनि पाइँदैन लासित लागेपछि। यता चाहिँ रोडहरू बनाउनु हुँदैछ है साथीहरू। अब यो घाटराको जुन बाटो सुरु भयो हाम्रो, हेर्नु न खतरा छ त। सप्तकोशीको, ए के अरे सप्तकोशी अरे सुनकोसीको ब्रिज खतरा छ त। बेला बेला बाढीले लानु खोज्छ यो सुनकोसी बढेको बेला। गुर्मी बजार यस्तो छ गुर्मी बजार साथीहरू। हामी अब गुर्मी बाटो जानुपर्ने हुन्छ, गुर्मी बजारलाई छोडेर लाग्यौँ हामी काठमाडौँतिर साथीहरू। हाम्रो यात्रा जारी छ। जानु चाहिँ जाँदैछौँ, गाडीले मातेर अड्किनु भइसक्यो, लास्ट सिट छ त्यही माथि। अब हामी कहिले पुग्छौँ थाहै छैन, घुमेर लाने होला। त्यो रोसी खोलाले पुरै बाटो बिगारेछ अरे कि, अब अर्कै बाटो जानुपर्ने, त्यही भएर लास्टै घुम्नुपर्छ साथीहरू। आज पुगिन्छ होला हामी 10-11 बजीतिर चाहिँ, थाहा छैन कति बजी पुगिन्छ। कोसीको पानी हेर्नु त खतरा। यस्तो हुलिया बनाएर हिँड्नुपर्छ साथीहरू गाडीमा, नभए अहिले भरे चिनिँदैन गाडीबाट झर्दा, त्यही भएर। मेरो गीतहरू खतरा छ फेरि, यहाँ खतरा गीत बज्दैछ क्या, त्यही भएर भिडियो बनाइदिएको यस्तो वाला। भाइ आफ्नै सुरमा हामी कहाँ पुग्यौँ पनि थाहा छैन है। मेरो फेभरेट गीत गाउँपालिका 3 सिन्धुली झागाझोलीमा अब यहाँ टक्कसँग गाडी चार्ज गर्नुहुँदैछ। अब हामी खाना खाएर जानुपर्ने हुन्छ साथीहरू। खाना खानलाई एकछिन बसेको छौँ। अब भाइको यहाँनिर सुरु हुन्छ। के छ यात्राको अवस्था?
एकदम रमाइलो भइरहेछ।
तिम्रो इन्टरभ्यू लिन चाहन्छु म। के छ तिम्रो यात्राको अवस्था?
इन्टरभ्यू नलिनुहोस् न, सेलिब्रेटी होइन। तपाईँको चाहिँ बोलौँ अब।
भविष्यको सेलिब्रेटी साथीहरू हाम्रो भाइ। अब हामी यहाँ टक्क लगाएर खाना खाने अनि त्यसपछि टाट।
मुखै नलिकन तपाईँको यात्राको अनुभव सुनाउनुहोस्, आज कस्तो रह्यो?
मेरो यात्राको अनुभव लास्ट सिट, अनि त्यसपछि गाडीले पछारेको पछारेकै छ। अब रोसी खोला आउने बाँकी छ गाइजहरू। त्यो रोसी खोलामा झन् म बिहोस भएर एकचोटि बिहोस भएर चाहिँ काठमाडौँ जान्छु। अब भात आइसक्यो हाम्रो चिकनवाला भात। अब भाइले खुन सुरु, भाइले पनि सुरु गर्छ।
अब सुरु गरियो हो।
अब म नि सुरु गर्ने साथीहरू। भात खाएर टाप फेरि हाम्रो। हेर्नु न, भात खाइसकेर फेरि यो खाँदैछौँ हामी। त्यस्तो भयो त। गुइजहरू खानासाना खाएर अब लाग्यो। यस्तै छ जिन्दगीमा। यो चाहिँ अब सुरु भयो साथीहरू, यो रोसी खोलाको बाटोमा हेर्नु त डेन्जर छ त। अस्ति यहाँ कति गाडीहरू फसेको थियो, आज त पानी नपरेर खुलेको रहेछ पुल्नु चाहिँ। तर यो कोसी कोसीको बिचमा छ क्या, अनि एकदम डेन्जर छ। पानी पऱ्यो भने फसिहाल्छ गाडी। हमारा जिन्दगीमा गुइजहरू यस्तै रहेछ, यस्तो हुलिया भएर हिँडिरहेको छौँ, त्यही पनि बिजोग भयो। रोसी खोलाले गर्दा फेरि बाटो बन्द भएछ, फेरि फर्किँदैछु है। अब फर्केर कताबाट जाने रामेछाप हुँदै कहिले पुगिन्छ थाहा छैन। गुइजहरू अब हामी चाहिँ रामेछाप प्रवेश गऱ्यौँ। अब रामेछाप हुँदै जाने हो। यो सुनकोसी पुल फेरि तर्दैछौँ है हामी। टक्क लगाएर भाइ निदैछ छ। दिपेको भाइ दिपुज, दिपेको भाइ दिपेश। म चाहिँ अब यस्तो हुलियामा हिँडेको छु, चिनिँदैन पनि। अहिले नचिनेर के भयो भरे यो सबै खोलेपछि चिनिहालिन्छ नि। अब यस्तो भएर हिँडेन भने त भरे चिनिँदैन, फेरि गाह्रो छ। भरे उसाराना लिन आउँछ होला मलाई, फेरि नचिनेर कता खोज्नु जाला, गाह्रो छ। ए रामेछाप छोडेर दोलखातिर छौँ। अब कति बेला पुग्ने पनि थाहा छैन। दोलखा भन्ने ठाउँमा छौँ है अहिले त। पानी परेको हेर्नु न फेरि बाहिर। चरीकोट गाइजहरू, चरीकोट, चरीकोट। अब हामी दोलखाको चरीकोट होला यो मेबी, I think. ओ चरीकोटको बोर्ड पनि देख्न सक्नुहुन्छ, चरीकोट बजार। ट्याङ ट्याङ ट्याङ, क्या दामी देख्ने भ्यू चाहिँ। वाह, मैं मर जाऊंगी चरीकोट को देख के, क्योंकि मैं हिंदी में तारिफ कर रही हूँ चरीकोटको।
सिक्किम जस्तो भयो।
साथीहरू एकदम राम्रो रहेछ चरीकोट। गाइजहरू हेर्न सक्नुहुन्छ चरीकोट बजार। This is Charikot बजार बेबी भनेर चाहिँ लास्ट आउँछ चरीकोट बजार। दोलखाको चरीकोट साथीहरू। यहाँ फेरि हाम्रो गाडी चार्ज गर्ने रे अनि जाने रे भन्छन्। अब यिनीहरूको जिन्दगी कति रमाइलो छ साथीहरू, हेर्नु त, सुतिरह आनन्द। हाम्रो यहाँ गाडीमा चेप्टेर नेप्टेर हिँड्नु परेको छ। चरीकोटलाई छोडेर टाटा बाई बाई। अब हामी जाँदैछौँ। चरीकोट टाटा बाई बाई साथीहरू, अब हामी जाँदैछौँ। कत्रो कत्रो गाडी आइहाल्छ कि फेरि। चरीकोटलाई छोडेर हिँडेको काठमाडौँ कहिले पुग्नु हो थाहा छैन। आज त रातै पर्छ, मध्यरात पो हुन्छ त हाम्रो त। गाइजहरू दोलखा जिल्ला। You can also visit this place. It's beautiful Khalang. Wow, nice place. कस्तो भएको छ है साथीहरू ठाउँ। कस्तो खतरा देखेको है भ्यू। खरी ढुङ्गाबाट निर्मित गरेको। ल ल ल, अब साथीहरू अब हामी गयौँ। दिपेको भाइ हो के?
ए हो,
अँ ल गएको ल, ओके बाई बाई। कल गर ल पुगेर।
के हो यो?
मेरो सामान हो यो। साथीहरू यहाँनिर लिन आउनु भएको छ बेहुली होइन,
नदेखाए लाज लाग्छ।
देउकीलाई मैले
पक्रिन आफै पछाडि है झर्छ। यो पूजा आइपुग्यो। पूजे के छ तेरो नक्कली ढाँट्न सकिनस् भने लास्टमा
अब म भिडियोमा एउटा खुलासा गर्छु के भने साथीहरू होइन, मैले चाहिँ एकदम ढाँटेर ओखलढुङ्गादेखि आउनु पर्यो, सरप्राइज दिनु पर्यो, पछि दिएछ। अनि सरप्राइज भनेको के को आजै थाहा पाइहाल्यो होइन, थाहा पाउँदैन थियो, मैले ढाँटेको थिएँ ढाँट्नु चाहिँ,
जादु मन तैँले एकजना मान्छेलाई ढाँट्न सकिनस्
तर मैले माया लाग्यो क्या। तपाईँले के भन्नुभयो थाहा छ एकचोटि, मेरो त कोही छैन, एक्लै छु, सपिङ गर्नु पनि कोही छैन, यताउता भन्नु।
के भने पक्रिन थियो।
अनि म सहनै सक्दिनँ, अब
अनि म एक्लै त छु त। अनि
एक्लै छ बिचरा, किन म चाहिँ ढाँटेर बसिनु भन्ने भयो क्या। त्यही भएर मैले भनेको नभए म ढाँट्थेँ।
आज छिटै पनि आइपुग्थिस्। अनि के अरे
साथीहरू त्यस्तै हो, त्यही भएर अब ढाँटेर पनि कुरा मिलेन। फाइनल्ली काठमाडौँ आइपुग्यो।